Friends, Namaste. Welcome back to the best preparation. Today, I've come with a language trick. मैले अहिले भिडियो अपलोड गर्ने कामलाई अलिक स्लो गरेको छु र म अझ बढी अनुभव, अझ बढी कुराहरू सिकिरहेको छु। के भन्दाखेरि धेरै पढेको मान्छेले त इङ्ग्लिस बोल्छ, यो सामान्य कुरा हो। तर सामान्य लेखपढ गरेको मान्छे पनि इङ्ग्लिस बोल्ने कसरी हुन्छ? हुन त मसँग 22 इयर्सको एक्सपिरियन्स छ इङ्ग्लिस टिचिङको, बुक लेखेको, टुरिस्ट गाइड गरेको। त्यसमाथि पनि मैले केही नेटिभ स्पिकर्सहरूसँग कुरा गरेँ, कसो गर्दा चाहिँ इङ्ग्लिस बोल्ने हुन्छ मान्छे भन्दा उहाँहरू दुई तिनजनाबाट एउटै कुरा सुने कि जसले कुनै एउटा विषयमा धेरै प्रश्न गर्न सक्छ, who can make lots of question on a fixed topic and who can answer them. एउटै विषयमा धेरै क्वेसन बनाउन सक्ने अनि आन्सर दिने मान्छे यो अभ्यास गर्यो भने इङ्ग्लिस बोल्ने हुन्छ भनेपछि के कुरा बुझ्यो भन्दाखेरि एउटा कुनै कुरा सुरु भयो, तपाईँको लाइक्स र डिसलाइक्सको कुरा हुन सुरु भयो भने अब त्यो क्वेसन सोधेको सोधै गर्ने। Suppose what's your favourite game भन्नुभयो तपाईँले, फुटबल भन्यो कसैले, अब छोडिदिने होइन, क्वेसन सोधेको सोधै गर्न सक्ने हुनु पर्यो त्यही टपिकमा। र कसैले त्यही टपिकमा एउटै टपिकमा क्वेसन सोधिरह्यो भने उत्तर दिइरहन सक्ने हुनु पर्यो। यसले, यो बानीले, यो अभ्यासले साँच्चै बोल्नमा धेरै हेल्प गर्छ। यो कुरा म आज सेयर गर्न खोज्दैछु। Let's see the first slide. Okay, house, home. यहाँनिर दिएको छ, do you live in a house or an apartment? House भनेको ओन हाउस, आफ्नै घर। अपार्टमेन्ट सिस्टम भनेको अपार्टमेन्ट किनेर बस्ने, फ्ल्याट किनेर बस्ने सिस्टम, हाउसिङमा जाने, अपार्टमेन्ट किन्ने, बस्ने। अब यहाँ हेर्नु, do you live in a house or an apartment? Okay, is the question. And most of the people say, I live in a house, it's my own house, or I live in my own house. Okay, is the answer. अब सोधिरहनुहोस्, त्यही हाउसको कुरा सोधेको सोधै गर्नुहोस्, कसैले सोध्यो भने आन्सर दिएको दिइ गर्नुहोस्। How many rooms are there in your house? Okay, there are 8 rooms, 4 rooms, 5 rooms. Answer पनि दिनुहोस्। Let's see another. Okay. Can you describe each room of your house? तपाईँको आफ्नो घरको प्रत्येक रुम डिस्क्राइब गर्न सक्नुहुन्छ? Yes, of course. There are 6 rooms in my house. One is kitchen where we cook food for our family, and another room is dining room where we eat, okay, eat food. And next room is sitting room. In the sitting room, we get together and talk each other, share our feelings, experiences, each other, or watch television. भन्दै भन्दै तपाईँले सबै रुम डिस्क्राइब गर्नुहोस्। There are 3 bedrooms, 2 for our family and 1 for the guest. भन्दै डिस्क्राइब गर्न सुरु गर्नुहोस्। रुम्सहरू, त्यसको विन्डोजहरू कति छ, हैन, कस्तो रुम छ, कस्तो वाल पेन्टिङ गरेको छ, सबै कुरा गर्नुहोस्। यो कुरा तपाईँले आफै क्वेसन सोध्नुहोस्, ऐना हेरेर, मिरर टक भन्छ, ऐना हेरेर आफैले उत्तर दिनुहोस्।
यो गर्दा गर्दै तपाईँ बोल्ने हुनुहुन्छ। होइन भने तपाईँ मोबाइलमा रेकर्ड गर्नुहोस्, सुन्नुहोस्, फेरि क्वेसन गर्नुहोस्, आन्सर गर्नुहोस्, गर्दा गर्दै जान्ने हुनुहुन्छ। धेरै कुरा टपिक ल्याउने होइन, एउटै टपिकमा डिटेलमा कुरा गरेको गरे गर्ने। Which is your favorite room? Why? तपाईँको मनपर्ने कोठा कुन हो, किन? Why? होइन? अब तपाईँले sitting room is my favorite room because it is very wide, it has a sofa set, some chairs and a television set, it has wide window भन्दै कुरा गर्नुहोस् त्यसको बारेमा। Do you have your own study room? तपाईँको आफ्नै पढ्ने कोठा छ? Yes, of course I have my own study room. I study, I practice in my room भन्दै त्यसको पनि कुरा गर्नुहोस्। Okay, now is there separate dining room in your home? तपाईँको घरमा सेपरेट डाइनिङ रुम छ? Or you eat in the kitchen room? कि तपाईँ किचन रुममा खानुहुन्छ? त्यो पनि कुरा गर्नुहोस्। Yes, there is a separate dining room, but it is little bit narrow room, small room, but good enough or wide enough for my small family. सानो छ तर मेरो सानो परिवारको लागि चाहिँ वाइड एनफ छ, पर्याप्त फराकिलो छ। But sometimes when the guests come, at that time this room is narrow, साँघुरो छ भन्दै कुरा गर्नुहोस्। जस्तो आउँछ त्यस्तै बोल्नुहोस्। Which room do you spend the most time in? Okay, यो इनलाई यहाँ लगेर इन which room भने पनि हुन्छ। In which room do you spend the most time? सबभन्दा बढी समय कुन कोठामा बिताउनुहुन्छ? भन्नुहोस् answer. I spend most of my time in the bedroom अथवा इन the study room. भन्नुहोस् के हो। Which room do you spend the least time in? सबभन्दा कम समय कुन रुममा बिताउनुहुन्छ? I spend least of the time in the kitchen room because my mother cooks food. Actually, I don't go to the kitchen because I eat in the dining room. Dining room मै खाइन्छ, म थोरै समय किचनमा बिताउँछु। यस्तै गरी कुरा गर्नुहोस्। Okay, kitchen and bedroom. Now let's see. अझै क्वेसन गर्नुहोस्, त्यही रुमकै कुरा गरिरहनुहोस्, त्यही घरकै कुरा गरिरहनुहोस्। What is the color of the walls? The walls are painted red. The walls are painted blue. कस्तो खालको पेन्टिङ गरेको छ? Who do you live with? That means with whom do you live? कोसँग बस्नुहुन्छ? Is your house in a convenient location? Convenient भनेको सहज पर्ने, बाटो भएको हैन, आउन जान सजिलो, comfortable, convenient. Okay, is your house in a convenient location? ठिक लोकेसनमा छ तपाईँको घर? Yes, it's in a convenient location. Okay, now let's see another. Is there any car park in your house? तिम्रो घरमा कार पार्क छ कि छैन? Is there open space to play in your house? घरमा खेल्नको लागि ओपन स्पेस छ, खाली ठाउँ छ भनेर सोधेको। ओके, हाउस सम्बन्धी यति कुरा तपाईँ पनि आफैलाई सोध्नुहोस्, आफै आन्सर दिनुहोस्, मिरर हेरेर गर्नुहोस्, रेकर्डिङ गर्नुहोस्, साथी छ भने साथीसँग गर्नुहोस्। अब travelling. Do you like traveling? तपाईँलाई यात्रा गर्न मनपर्छ? Of course I love traveling. Of course I enjoy traveling. म ट्राभलिङ मन पराउँछु। Have you ever travel? कहिले यात्रा गर्नु भएको छ, घुमघाम गर्नु भएको छ? यस भनिहाल्छ जसले पनि।
अब यस भनेपछि त्यही सोधेको सोधै गर्नुहोस्। जस्तै where did you go? कहाँ जानुभयो? Who did you go with? कोसँग जानुभयो? How long did you stay? कति समयसम्म बस्नुभयो त्यहाँ? What did you see? के हेर्नुभयो? Okay. What did you like the most? तपाईँलाई सबभन्दा बढी के मन पर्यो? What didn't you like the most? तपाईँलाई सबभन्दा बढी के मन परेन? Okay. When will you go there back? त्यो ठाउँमा फेरि कहिले जानुहुन्छ तपाईँ? How much did you spend? तपाईँले कति खर्च गर्नुभयो त्यहाँ? यसरी सोधेको सोधै गर्ने र आन्सर दिएको त्यही गर्ने, तर एउटै टपिकमा, धेरै टपिक ल्याइरहनु परेन। हाउसको कुरा हो भने हाउसको, लाइक्स डिसलाइक्सको हो भने त्यही मात्रै कुरा, फुडको हो भने त्यही मात्रै कुरा, अनि ट्राभलिङ हो भने ट्राभलिङकै मात्रै कुरा, स्टडी हो भने स्टडीकै मात्रै कुरा। कति बजी जानुहुन्छ, कुन लेभलमा पढ्नुहुन्छ, कतिजना विद्यार्थी छन् तपाईँको क्लासमा, how many girls, how many boys, how many subjects are there, त्यही सोधेको सोधै गर्नुहोस्। यसरी एउटै टपिकमा निरन्तर क्वेसन गर्ने र आन्सर दिने बानीले बोल्न सक्ने बनाउँछ है। It's sure. That's why please believe and practice. The more you practice, the more you learn. Okay? Thanks for watching this video. Don't forget to subscribe, share it to your friends, like and dislike.